नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
सिसहनिया क्षेत्रको शान्ति सुरक्षामा ध्यान दिन सरोकारवालाहरूको सुझाव। पर्यटकीय आकर्षण केन्द्र बनाउने गढुवा गाउँपालिकाको योजना। दाङमा राति 10 बजेपछि देउसी भैलो खेल्न रोक। भालुबाङमा राप्ती नदी सरसफाई अभियान सुरु हुँदै। र ओली र प्रचण्डबीच आलोपालो प्रधानमन्त्री बन्ने सहमति नभएको कार्यवाहक प्रधानमन्त्री पोखरेलको भनाई। यमपञ्चक अर्थात् तिहार शुक्रबारबाट सुरु।
अब खबर विस्तारमा।
राप्ती गाउँपालिका वडा नम्बर 5, 6, 7 र 8 का सरोकारवालाहरूले शान्ति सुरक्षामा ध्यान दिन प्रहरीलाई आग्रह गरेका छन्। प्रहरी चौकी सिसनियामा जिल्ला प्रहरी कार्यालय दाङबाट सरुवा भएर आएका प्रहरी प्रमुख प्रहरी नायब निरीक्षक गोपाल कुमार मल्लसँग भएको परिचयात्मक तथा दीपावली र छठ पर्वको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्ने सरोकारवालाहरूले यस्तो आग्रह गरेका हुन्। शान्ति सुरक्षाको हिसाबले सिसनिया क्षेत्र अति संवेदनशील भएकाले प्रहरी नागरिक मैत्री भई बढ्दो चोरी डकैती, लागु औषध दुर्व्यसन, जुवातास र आपराधिक क्रियाकलाप रोक्न सुझाव दिएका थिए। सरोकारवालाहरूले राखेको जिज्ञासामा प्रहरी नायब निरीक्षक मल्लले सबैको सुझाव अनुसार अगाडि बढ्ने र तिहारका बेला हुन सक्ने घटनालाई ध्यान दिँदै राति 10 बजेपछि देउसी भैलो खेल्न नदिने, राति 9 बजेपछि मदिरा बिक्री वितरण र सेवन गर्न नदिने, पटाका जन्य पदार्थ पड्काउन नदिने बताएका छन्।
यो भैलीसम्मको चाहिँ 10 बजेभन्दा पछाडि चाहिँ अलि समय भएको भए हजुरसँगै हामी समन्वय गरेर त्यसलाई चाहिँ एउटा प्रेस विज्ञप्ति जस्तो निकालेर गर्नु टाँस्नु भन्ने विचारमा थियो, तर समयको अभावले गर्दाखेरि त्यो गर्न भ्याएन। यस्तै गर्दाखेरि अब ठिक छ, हाम्रो भूको कर्मचारी पनि हुन्छ, सर पनि आउनु भएको रहेछ होइन, उहाँहरूलाई छुट्टै मैले छुट्टै उ गर्छु, छुट्टै एउटा मिटिङ गरेर हाम्रो चाहिँ स्टाफलाई, भूको स्टाफहरूलाई राखेर कसरी अगाडि बढ्ने के गर्ने होइन। मभन्दा पनि धेरै अगाडि अनुभव गरिसक्नु भएको छ, उहाँले चाहिँ उहाँबाट अनुभवहरू लिउँला, सेयर गर्नुहोला होइन।
त्यस्तै कार्यक्रमका प्रमुख अतिथि राप्ती गाउँपालिकाका प्रवक्ता विद्याशरण चौधरीले गत वर्षकै नियम यस वर्ष पनि लागू हुने बताएका छन्।
खास गरेर देउसी भैलोको कुरा आयो। देउसी भैलोको कुरामा पनि गत वर्ष पनि हामीले 10 बजेसम्म चाहिँ खेल्न दिने, त्यसपछि चाहिँ रात पर्छ, रातमा अब मादक पदार्थ सेवन गरेर चाहिँ झैझगडा हुनसक्छ, त्यसलाई चाहिँ सकेसम्म घटना नघटोस् भन्ने उद्देश्यका साथ चाहिँ 10 बजीसम्म चाहिँ मात्र खेल्न दिने चाहिँ त्यसो चाहिँ निर्णय भएको थियो। र।
वडा नम्बर 5 का वडाध्यक्ष गोवर्धन रावतको अध्यक्षता एवं राप्ती गाउँपालिकाका प्रवक्ता विद्याशरण चौधरीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा 8 नम्बर वडाध्यक्ष गोकर्ण बहादुर राणा मगर, सिसनिया उद्योग वाणिज्य सङ्घका अध्यक्ष शान्तराज भण्डारी, पूर्व अध्यक्ष पूर्णबहादुर बुढाथोकी, उपाध्यक्ष युवराज सिंह ठकुरी, प्रगतिनगर तेस्रो साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष शान्तराज शर्मा, कर्णाली विकास बैंक शाखा कार्यालय सिसनियाका प्रमुख प्रदीप शर्मा, एनआइसी एसिया बैंक शाखा कार्यालय सिसनियाका प्रमुख सुभाष चन्द्र पौडेल, स्वास्थ्य कर्मीहरू प्रकाश विष्ट, ईश्वरी प्रसाद अधिकारी, व्यापारीहरू मदन पोखरेल, ठाकुर प्रसाद सुवेदी, भरत पाण्डे, भीमबहादुर चौधरी, पूर्व सशस्त्र प्रहरी धर्मप्रसाद उप्रेती, समाजसेवी ओमनाथ बन्जाडे लगायतले आफ्नो भनाइ राखेका थिए। प्रहरी नायब निरीक्षक गोपाल कुमार मल्लको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन पत्रकार ओमप्रकाश गुप्ताले गरेका थिए। लमही कोइलाबास सडक निर्माणसँगै कोइलाबासको मुहार फेरिन थालेको छ। विकासको चरणमा प्रवेश गर्दै गर्दा कोइलाबासमा हावाबाट बिजुली निकाल्ने टावर निर्माण गरी परीक्षणमा रहेको छ भने नेपाल टेलिकमको टावर निर्माण भएपछि सञ्चारको सास्ती पनि हटेको छ। खोलाको सतह गहिरिँदै गएपछि कोइलाबास खोलाको पुलको दक्षिणतर्फ गाउँपालिकाको चेक ड्याम निर्माण गरेपछि खोलाको सतह माथि उठेको छ। यता खानेपानीको व्यवस्थापनका लागि गाउँपालिका मार्फत केन्द्र र प्रदेश सरकारको ध्यानाकर्षण गराउने काम भइसकेको छ। जिल्ला खानेपानी मार्फत ट्याङ्की समेत निर्माण गरिएको छ भने यस वर्ष खानेपानीको शक्तिशाली डिप बोरिङ निर्माण गर्ने प्रक्रियामा गाउँपालिकाले कदम लिएको अध्यक्ष सहजराम यादवले जानकारी दिएका छन्। कोइलाबासमा घर घडेरी खरिद गर्नेहरूको लस्कर लागेको छ भने एउटा पनि राम्रो होटल नभएको कोइलाबासमा अट्याच बाथरुम सहितको सुविधा सम्पन्न नारायणी होटल खुलेको छ। कोइलाबासमा रहेका मठ मन्दिर र मस्जिदहरू व्यवस्थित गरिँदैछ भने कोइलाबास रोल्पा हुँदै चाइना जोड्ने करिडोरका लागि अध्ययन प्रक्रिया पूरा भएको र गुरु योजना बन्दै गरेको गाउँपालिकाका अध्यक्ष यादवले जानकारी दिएका छन्। कोइलाबासलाई गाउँपालिकाको पहलमा पर्यटकीय आकर्षणको केन्द्र बनाउने योजना रहेको अध्यक्ष यादवको भनाइरहेको छ। गढवा गाउँपालिका वडा नम्बर 8 को कार्यालयले शुक्रबार कोइलाबासमा आयोजना गरेको तिहार विशेष शुभकामना आदान प्रदान तथा सांस्कृतिक कार्यक्रमलाई सम्बोधन गर्दै गाउँपालिकाका अध्यक्ष यादवले कोइलाबासको विकासका लागि पहिलो पक्ष खानेपानीको व्यवस्थापन गर्न गाउँपालिका गम्भीर रहेको बताएका छन्। मुसी नाकामा यस वर्ष विद्युत विस्तार पूरा भएको छ भने यसै वर्ष खबरी नाकामा विद्युत लाइन विस्तार गरिने बताइएको छ। प्रदेश सरकारसँग समन्वय गरी जङ्गरहुवा खङ्ग्रा हुँदै कोइलाबाससम्म सबै नाकाहरूलाई सडकको पहुँचमा ल्याउने काम सुरु भएको उनले बताएका छन्। कोइलाबासमा व्यवस्थित ग्रीन पार्क बनाउन DPR भइसकेकोले यसै वर्षदेखि काम सुरु गरिने र खरका घरहरू विस्थापित गरी सबैको घरमा टिन लगाउने काम पनि यसै वर्ष सम्पन्न हुने वडाध्यक्ष सद्दाम सिद्दिकीले बताएका छन्। कोइलाबासमा रहेको रामजानकी मन्दिर मर्मत सुधार गरी यस वर्ष विवाह उत्सव मेला आयोजना गर्ने र सबै मठ मन्दिर र मस्जिदहरूलाई रङरोगन र मर्मत सम्भार गर्ने योजनाका साथ गाउँपालिका अगाडि बढ्ने कार्यक्रम रहेको बताइएको छ। गढवा गाउँपालिकामा मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमको विषयमा अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। गढवा गाउँपालिकाका अध्यक्ष सहजराम यादवको अध्यक्षतामा भएको कार्यक्रममा कार्यक्रम सञ्चालन कार्यविधि 2075 माथि गहन छलफल गरिएको कार्यक्रमका गढवा र राजपुर गाउँपालिकाका सहजकर्ता गिरिराज भट्टले जानकारी दिएका छन्। मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम सञ्चालन गर्न गढवा गाउँपालिकामा कुल 52 लाख बजेट प्रदेश सरकारबाट विनियोजन भएको छ भने कार्यक्रम सिफारिस तथा कार्यान्वयन समितिले पनि पूर्णता पाएको गाउँपालिकाले जनाएको छ, जसमा अध्यक्ष सहजराम यादव सहित 5 जना रहेका छन्। समितिका सदस्य सचिव गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नोखीराम ओली तथा सदस्यहरूमा उपाध्यक्ष शान्ति चौधरी र मुख्यमन्त्रीले मनोनित गरेका सदस्यहरूमा मधा नेउपाने र भगवती चौधरी रहेका छन्। यो समितिले योजनाहरू छनौट गर्ने र जिल्ला समन्वय समितिमा सिफारिस गर्ने तथा जिल्ला समन्वय समितिले मुख्यमन्त्री कार्यालयमा पठाएपछि योजनाहरू कार्यान्वयनका लागि अनुमोदन हुने प्रक्रिया रहेको बताइएको छ। दाङमा स्थानीय प्रशासनले तिहारमा राति 10 बजेपछि देउसी भैलो खेल्न रोक लगाएको छ। जिल्ला प्रशासन र जिल्ला प्रहरी कार्यालय दाङले छुट्टा छुट्टै अपिल जारी गर्दै सभ्य ढङ्गले तिहार मनाउन आग्रह गर्दै राति 10 बजेपछि देउसी भैलो खेल्न रोक लगाएको हो। साथै प्रशासनले तोकेरै दक्षिणा नमाग्न, ठूलो आवाजमा साउन्ड सिस्टमको प्रयोग नगर्न र मादक पदार्थ सेवन गरेर देउसी भैलो नखेल्न आग्रह समेत गरेको छ। प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालले मदिरा सेवनलाई नियन्त्रण गर्दै सभ्य र अनुशासित ढङ्गले तिहार मनाउन सबैमा आग्रह पनि गरेका छन्। साथै समाजलाई विकृति तुल्याउने श्रव्य दृश्य सामग्रीको उत्पादन, प्रसारण, गायन तथा बिक्री वितरण नगर्न समेत सचेत पारेका छन्। यसैगरी कुनै पनि पटाकाजन्य वस्तुहरूको खरिद नगर्न आग्रह गरिएको छ। यसैबीच जिल्ला प्रहरी कार्यालय दाङले पनि सार्वजनिक अपिल जारी गर्दै पर्व मनाउने नाममा कुनै पनि अवाञ्छित कार्य नगर्न आग्रह गरेको छ। जुवा तास नखेल्न, विस्फोटक पदार्थहरू नपड्काउन, मादक पदार्थ सेवन गरेर गाडी नचलाउन पनि प्रहरी प्रमुख जनक भट्टराईले सबैमा आग्रह गरेका छन्। दाङको राप्ती गाउँपालिका क्षेत्रभित्रका बजारहरूमा फोहोर मैलाले बजार क्षेत्रहरू दुर्गन्धित बन्दै जान थालेपछि राप्ती नदी र भालुबाङ बजार क्षेत्र सरसफाई अभियान सुरु गरिने भएको छ। फोहोर व्यवस्थापनका लागि डम्पिङ साइट नहुँदा यहाँका बजार क्षेत्रका फोहोरहरू व्यापारीहरूले सडक छेउ राप्ती नदी तथा वन जङ्गलमा फाल्ने गरेका छन्, जसका कारण बजार दिनानुदिन दुर्गन्धित बन्दै गएको छ। दिगो विकासको मुख्य आधार स्वच्छ समाज र सरसफाईयुक्त बानी व्यवहार भन्ने मूल नाराका साथ आशाका किरणहरू नामक संस्थाले आयोजना गरेको कार्यक्रममा राप्ती नदी सरसफाई अभियान सुरु गरिने बताइएको छ, जसमा इलाका प्रहरी कार्यालय र 1 नम्बर वडा कार्यालयको सहयोग रहेको बताइएको छ। कार्तिक 9 गते बिहान 8 बजेदेखि अभियानको सुरुवात गरिने संस्थाका अध्यक्ष सूर्य किरण केसीले जानकारी दिएका छन्। सरसफाईमा सहभागी हुन सम्पूर्ण युवा व्यवसायी सामाजिक अभियन्ताहरूलाई आयोजकले अनुरोध समेत गरेको छ। देउखुरीको राप्ती गाउँपालिका 1 भालुबाङमा सीसी क्यामेरा जडान गरिएको छ। चाडपर्व तथा अन्य समयमा हुन सक्ने आपराधिक क्रियाकलाप, चोरी, डकैती तथा दुर्घटना र शान्ति सुरक्षालाई मध्यनजर गर्दै राप्ती गाउँपालिकाले वडा नम्बर 1 को संवेदनशील क्षेत्रहरू भालुबाङ पुलचोक, प्युठान रोड, पुरानो भालुबाङ, पाखापानी र सार्वजनिक स्थलहरूमा गरी 8वटा स्थानमा 5 लाख बराबरको 8वटा सीसी क्यामेरा जडान गरेको गाउँपालिकाका प्रवक्ता विद्याशरण चौधरीले जानकारी दिएका छन्। 1 नम्बर वडा कार्यालयको पहलमा सुरु गरिएको सीसी क्यामेरा जडानले केही हदसम्म आपराधिक क्रियाकलाप कम हुने वडाध्यक्ष ताराबहादुर डीसीले जानकारी दिएका छन्। तुलसीपुर उपमहानगरपालिकामा बजार अनुगमनलाई तीव्र पारिएको छ। चाडपर्वमा हुन सक्ने मिसावट तथा अखाद्य वस्तु बिक्री वितरणलाई निरुत्साहित गर्नका लागि बजार अनुगमनलाई तीव्र पारिएको हो। स्थानीय सरकारमा बजार अनुगमन गर्ने अधिकार आएसँगै उपमहानगरपालिकाले उपभोक्ता हक हित संरक्षण शाखा बनाएर जिम्मेवारी समेत दिएपछि अनुगमन गर्न सहज भएको तुलसीपुर उपमहानगरपालिकाका उपभोक्ता हित संरक्षण शाखाका अधिकृत रेवा रावतले जानकारी दिएका छन्। अनुगमन अन्तर्गत शुक्रबार तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 18 र 19 नम्बर वडामा पर्ने बिजौरी बजारमा अनुगमन गरिएको छ। यस्तै अनुगमनका क्रममा व्यवसाय दर्ता नगरेको, मूल्य सूची टाँस नगरेको, साइनबोर्ड नराखेको, एक पसलमा धेरै प्रकारका सामान बिक्री वितरण गर्ने गरेको पाइएको छ। अनुगमनका क्रममा दुईवटा पसलमा म्याद नाङ्गेका घिउ र पेय पदार्थ पाइएको हुँदा त्यसलाई बरामद गरिएको शाखा अधिकृत रावतले जानकारी दिएका छन्। रावतले उपमहानगरपालिकामा बजार अनुगमन गर्ने अधिकार आएसँगै अबदेखि नियमित रूपमा बजार अनुगमन गर्ने जानकारी दिएका छन्। मुटुको समस्याबाट ग्रसित भालुबाङका पत्रकार महेश रिजाललाई नगद 25,000 नगद सहयोग प्रदान गरिएको छ। भालुबाङ खानेपानी तथा सरसफाई उपभोक्ता समितिको कोषबाट रिजाललाई सो रकम सहयोग गरेको उपभोक्ता समितिका कोषाध्यक्ष चन्द्रप्रकाश आचार्यले जानकारी दिएका छन्। महेश रिजाल बचाउ अभियानका सदस्य चित्र एमसीलाई बिहिबार नै सो रकम हस्तान्तरण गरिएको आचार्यले बताएका छन्। पत्रकार रिजालको मङ्सिर 30 गते शल्यक्रिया हुँदैछ। कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओली र अर्का पार्टी अध्यक्ष पुष्पकमल दाहालबीच आलोपालो प्रधानमन्त्री बन्ने सहमति नभएको दावी गरेका छन्। सत्तारूढ नेकपा सचिवालयका सदस्य समेत रहेका कार्यवाहक प्रधानमन्त्री पोखरेलले आवश्यकता अनुसार पार्टीका जो कोही नेताहरूको पनि जिम्मेवारी हेरफेर हुन सक्ने उल्लेख गर्दै ओली र दाहालबीच आलोपालो प्रधानमन्त्री बन्ने सहमति भने नभएको बताएका छन्। आलोपालो प्रधानमन्त्री बन्ने भनेर कहीँ पनि सहमति भएको छैन। शुक्रबार बिहान विराटनगरमा सञ्चारकर्मीसँग जवाब दिँदै उनले भने, जे आलोपालो भन्दै हुनुहुन्छ त्यो आलोपालो भन्ने कुरा नेपाल कम्युनिस्ट पार्टीलाई संस्थागत रूपमा विधिवत रूपमा जानकारी छैन। उनले दुई अध्यक्षबीच कुनै विवाद नभएको पटक पटक दोहोर्याएका छन्। जीवित पार्टीमा कतिपय विषयमा बहस हुने भने पनि सञ्चार माध्यममा आए जस्तो दुई अध्यक्षबीच विवाद नभएको उनको दाबी रहेको छ। र नेपाली हिन्दू धर्मावलम्बीहरूको दोस्रो ठूलो चाड तिहार शुक्रबारदेखि सुरु भएको छ। तिहार सुरु भए पनि काग पूजा भने शनिबार परेको छ। कार्तिक कृष्ण त्रयोदशीदेखि सुरु हुने तिहार अर्थात् यमपञ्चकको पहिलो दिन शुक्रबार बेलुकी यमदीप दान सुरु गर्नुपर्ने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। यस वर्ष यमदीप दान शुक्रबारदेखि सुरु हुने भए पनि काग तिहार कार्तिक 9 गते शनिबार परेको छ। यसैगरी धनवन्ती जयन्ती र धनतेरस पर्व पनि शनिबार नै परेको छ।
तिथिको घटबडका कारण यस्तो भएको नेपाल पञ्चाङ्ग निर्णायक समितिको भनाइरहेको छ। कार्तिक 10 गते आइतबार बिहान नरक स्नानसहित कुकुर पूजा र बेलुकी लक्ष्मी पूजा गर्न समितिले सुझाएको छ। गाई गोरु र आत्ममह पूजा गर्नुपर्ने शास्त्रीय वचन छ। सो पूजा यस वर्ष कार्तिक 11 गते परेको छ। 11 गते बिहान 9:43 औँसी तिथि रहेको छ। त्यसपछि कार्तिक शुक्ल प्रतिपदा प्रारम्भ हुने भएकाले आत्ममहपूजा यसै दिन गर्न पञ्चायत निर्णायक समितिले सुझाएको छ। कार्तिक 12 गते मंगलबार तिहारको मुख्य दिन भाइटिका परेको छ। बिहान 11:55 भाइटिकाको उत्तम साइत रहेको छ। मंगलबार दिनभर टीका लगाउन बाधा नपरे पनि साइत खोज्नेका लागि भने सो साइतमा टीका लगाउन समितिले अनुरोध गरेको छ। हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक। सिसहनिया क्षेत्रको शान्ति सुरक्षामा ध्यान दिन सरोकारवालाहरूको सुझाव। पर्यटकीय आकर्षण केन्द्र बनाउने गढुवा गाउँपालिकाको योजना। दाङमा राति 10 बजेपछि देउसी भैलो खेल्न रोक। भालुबाङमा राप्ती नदी सरसफाई अभियान सुरु हुँदै। र ओली र प्रचण्डबीच आलो पालो प्रधानमन्त्री बन्ने सहमति नभएको कार्यवाहक प्रधानमन्त्री पोखरेलको भनाई। यमपञ्चक अर्थात् तिहार शुक्रबारबाट सुरु।
हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।